ल साथीहरू, हामी चाहिँ म्याग्दीदेखि काठ लिएर निलममा आएको थियो। अनि दुईवटा गाडी चाहिँ पहिला पहिला सबैभन्दा पहिला पहिलो नम्बरमा आएको 8010 अनि उता 1472। अरू चाहिँ एकदमै पछि पछि आएको गाडीहरू सब गाडी खाली भइरहेको छ। हाम्रो चाहिँ फसेछ क्या गाडी फेरि। कस्तो फसेको त नि फेरि, हेर्नु न यहाँ टायर त्यो पनि फस्यो रहेछ फेरि उहाँ। यी का हुई अनर्थ। दुईवटा गाडी फसेर सुरुमा आएको गाडी अब लास्ट भयो, पछि पछि आएको गाडीहरू खाली हुँदैछ। गुरुजी ये क्या किया? घाम लाग्यो भने त, घाम लागेन र टट्टाएर लगाइरहेको थियो त अघि नै। त्यो पनि फस्यो, यो पनि फस्यो। माथि माथि मात्रै हिलो रहेछ त, यहाँ त खाल्टै रहेछ त नि। यो कोल्टो परेर हो क्या, यो कोल्टो परेर हो क्या। यसको हेर्नु हालत के छ, कता फसेछ यो। यहाँ खत्रै हिलो रहेछ त्यतातिर यार, अनि किन नफसोस् त गाडी। त्यो हिलो काट्यो भने चढ्थ्यो कि, खाल्टै बनाइसकेको रहेछ। यताको हिलोले फसेको क्या हो कि यो त मा। यो त निस्किन्न होला आफै त। हो गयो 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 अगाडि अब। आगे आगे आगे। निस्क्यो त यो त। त्यो पनि एकचोटि गएर ब्याक गर्नु पऱ्यो यार। पुरा हिलोमा छिरेर कोदालोले खनेको क्या रे। निस्किराख निस्किराख। ओ रोक्नु, ओ रोक्ने टाइम खनौँ।
छोडिदिने, यहाँ काटेर निस्किन्छ कि? उता कस्तो छ? उता यहाँ खाली गाडी यता नि फस्यो। खनाइ गरेको अवस्था रोपाइ, कहिले नि खेतमा नहिँडेको मान्छे। यो त अगाडि बुमले छुन लागिसक्यो।
अगाडि?
अँ।
जति हल्ला त्यति दब्छ त्यो।
फ्या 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 बनाइदियो गर्मीमा।
यो त निस्किन्न।
यो टोचन भयो त ट्र्याक्टरले ताने नि हुन्थ्यो के? यो टोचन भयो त लोड ट्र्याक्टरले ताने पनि निस्किन्छ के यो त?
यो ट्र्याक्टरले?
अँ।
त्यो मुढै झरिहाल्छ यसले तानिदियो भने त। लोड ट्र्याक्टर त तान्छ यार।
तान्यो भने निस्किन्छ के त? यहीँ यति निस्क्यो भने भइ त हाल्यो नि फेरि। एक हात चढ्ने बित्तिकै निस्किन्छ फेरि आफै।
त्यो त हो, त्यो मुढै झर्छ नि।
के गर्ने? मेरो अब गाडी अब मेरो नकमाउने।
अहिले नहाल्ने दाइ, पहिले यो आएको हिजोको गाडीलाई।
हिजोको त यहाँ अनलोड भइसक्यो।
कहाँ भइसक्यो? यहाँ उभिरहेको एउटा छ, यहाँ।
एउटा यहाँ छ, एउटा त्यो छ। त्यहाँपछि त हाम्रो अगाडि आएको।
यत्तिकै यो घाममा कोदालोहरू बेल्चा चलाएको है, शरीरको हरेक ठाउँबाट पसिना आयो। अङ्ग अङ्ग जताततैबाट। हो। यहाँ यस्तो धुलो छ है, त्यहाँ अगाडि त्यस्तो हिलो छ के। राना नाना नाना नाचेछ नाचेछ। मेरो त जति गरे निस्केन, सुशील दाइको बरु फ्याट्टै निस्क्यो के अगाडि। हात खुट्टा धोएर आएको। बुद्धि दाइको खाली भएर यहाँ आइसक्नुभयो। तर कहीँ टायर ननचाइकन आएको, यहाँ आएर हेर्नु त। दुइटा सिनो पनि छ है खाली गर्न आएको। एउटा चाहिँ राजु दाइले चलाउने हो, अर्को दाइको चाहिँ मान्छे चिनेछु, नाम थाहा छैन फेरि। यस्तै अगाडि पछाडि गर्दा गर्दै यहीँ फसिजान्छ क्या अहिले। ए अघि नै अलि पछाडिसम्म गएको थियो, अहिले त्यति पनि गएन। अब यहाँ रन्काएर लाने र न न न न पारेर। अहिले चाहिँ धेरै पछाडि गयो, गयो गयो गयो। ल पछाडि चाहिँ गयो अहिले त। अगाडि आउँछ आउँछ आउँछ। यो चाहिँ हाम्रो राजु दाइको गाडी, एउटै कम्पनीको गाडी हो फेरि दुइटै कम्पनी भन्नाले साहु पनि एउटै कम्पनी त सिन हो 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 सिनो भइहाल्यो। हेर्ने हो भित्र कस्तो छ सिनो, फेरि यस्तो हिलो हिलो चाहिँ के जाने है। ल सिनो निस्किँदैछ है, अब कट्दै कट्दैन यस्तोमा हिलोमा। हो फसिगयो त। फोर व्हिल लाउँदा नि फस्यो, हिलोमा त जस्तो गाडी पनि फस्छ क्या।
यसमा चाहिँ अब इन्टरलक पनि हुन्छ, हाम्रोमा त इन्टरलक हुँदैन नि त। खाली भएपछि त जुन जस्तै गाडी पनि फस्ने कि हिलोमा। अब यहाँ दननन पछाडि जाने होला। निस्क्यो। निस्क्यो सिनो। यो गर्मीमा चाहिँ यस्तो गाह्रो हुन्छ क्या गाडीमा हिँड्नलाई चाहिँ, हाम्रो काउल भेरिएन्ट गाडीमा। ए सिनोमा त दननन एसी चलायो, गर्मीमा जाडोमा चाहिँ हिटर चलायो होइन। किन्न मन त सिनो थियो क्या अरे, 1 CR भन्दा बेसी पर्छ अनि कहाँ सकिन्छ त नि, घाँटी हेरेर हाड निल्नु पऱ्यो हामीले होइन। ठिकै छ, गर्मी खाँदै हिँडिन्छ। तर मन त सिनो किन्ने छ नि, घाँटीले भेट्दैन त। अब मेरो चाहिँ निस्किँदै निस्किएन, सबै खाली हुनुभयो, मेरो खाली हुनु भएन क्या। अब कहाँ कट्छ अब? हजुर, ब्याकमा जाने भनेको क्या अरे?
गाडी तपाईँले त्यता हाल्नु, म यो गाडीलाई उता साइड लगाइदिन्छु।
अब भयो यहीँ।
ल्याउनु भयो के?
उता कट्दैन कि स्टेरिङ खाल्डोमा गयो भने?
होइन, त्यहीँ त्यहाँबाट आउनुभयो भने उतै काट्नुपर्छ के, सिधा उता पारेर यता आउनुपर्छ।
यहाँ लिक भएर कट्दैन क्या यहाँ। यहाँ पनि त्यही जान्थ्यो उता, टायर घुम्न घुमेछ, यहाँ कट्दै कटेन गाडी। जहाँ गयो त्यहीँ फसिरहेको त नि। अगाडि अगाडि सार्दिनु अरे। यो त के हो, यहीँ मात्रै अगाडि पछाडि भयो है।
उता सिधा?
यता सिधा पारेर अनि आएको भए त हुन्थ्यो नि, अनि सिधा हुन्छ।
यो यहाँ खास माटो साटो हाल्ने नि, यतै छोडिदिने अब। यो अति थाहा बिजोगै भयो यार यो त यार। गाडी लिकै चढेको छैन टायर अगाडिको।
यताको भए त।
ओ भयो। म त साथीहरू पसिनाले पुरै चुर भएर गाडीमा आएर बसेको छु। दाइले गाडी अझै बल गर्दै हुनुहुन्छ। गाडी चाहिँ कटेन, अगाडि पछाडि मात्रै बस्छ। जेसिबी नआएसम्म हुन्न कि यो त। कटेन क्या गाडी। त्यो पसिना पसिना भयो नि। यो त कालो टी सर्ट त अहिले पुरै भिजेछ। अहिले यो घाम लागेपछि यो सुक्छ नि जब, अनि पुरा त्यो टाटो देखिन्छ कि, त्यो सेतो सेतो टाटो, पुरा वर्ल्ड म्याप बन्छ अहिले। यस्तो भिजायो पसिनाले। कम्पनीको मान्छेलाई त धेरै सजिलो छ नि है, भित्र टक्क एसी बस्यो, एसीमा बस्यो, जेसुकै जस्तोसुकै होस् बाहिर चाहिँ। फस्नुभयो क्या गाडीमा? गाडीमा फस्नुभयो क्या हो? त्यहीँबाट दिनु न त, त्यहीँबाटै। अब हाम्रोमा त्यो जोड्दै हुन्छ कि पछाडि त्यो जोत्नेवाला ट्रकहरूमा। गाह्रो छ है निलममा आउन पनि साथीहरू। अब हामी ट्रकवालाहरूलाई चाहिँ, ट्रक चलाउने गुरुहरूलाई चाहिँ के गाह्रो हुन्छ थाहा छ मेन? अब हामी आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा गइन्छ होइन, अनि त्यसपछि आफ्नो ठाउँमा त जो नि हिरो हुन्छ नि त, अनि हामीलाई पेलिदिन्छ जहाँ पनि। तर सब सानो सानो भाइहरूलाई ओइ गाडी रोक नहिँड भन्छ, हामी ठप्पै हो कि रोक्दिन नि पऱ्यो, आफ्नो ठाउँ होइन, आएर उर्लेर आएर धोबिदियो भने गाह्रो हुन्छ। अनि अर्को मेन्टालिटी ट्रक ड्राइभरलाई लिएर है के छ भन्दाखेरि, एट the and ड्राइभरै त हो होइन, केही देख्न पाएको छैन होला, त्यही भएर गाडी चलाउन आएको जस्तो एउटा मेन्टालिटी छ के। केही देखेको छैन यसलाई, केही थाहै छैन, ट्रकवाला त हो, ड्राइभर त हो, बसवाला ड्राइभर त हो होइन, के देख्यो होला यसले, के जानेछ होला, केही पनि जाने छैन। हामी नै सर्वश्रेष्ठ होइन, हामी राम्रो, चाहे त्यो मान्छेले 10,000को जागिरै किन नगरोस्, 85,000को जागिर किन नगरोस् के, ऊ ग्रेट होइन। अनि हामीलाई ट्रकवालाहरूलाई चाहिँ यो झारपात त केही हुन्न, जहाँ पनि त्यस्तै गर्छ, कम्पनीमा गयो कम्पनीमा पनि त्यस्तै गर्छ, जतिसुकै दुःख गरोस् क्या ट्रकवालाले, मतलब छैन। हुन्छ नि त एउटा, ल ठिक छ गाडी फसिरहेको छ निकालिदिने, यो कन्टेक्समा भनेको मैले कुरा फेरि। अनि अर्को फेरि केही भएछ भने सहयोग गरिदिउँ, त्यो कसैलाई पनि छैन कि यो चाहिँ हाम्रो देशमा मैले देख्दैन क्यारे। ए झारपातहरू ड्राइभरहरू सबैको मेन्टालिटी त्यही हो, अरू केही छैन है साथीहरू। फेरिमा कसम पैसा कमाइन्छ के, राम्रै पैसा कमाउँछ नि ड्राइभरले पनि। अब 25-30 हजार तलब हुन्छ, दिनको खुराकी 1000-1200 हुन्छ नर्मल पनि, केही नगरिकन। ल कहिलेकाहीँ लगेजहरू पाउँछ नि त, जस्तो अब यहाँबाट बेनी बागलुङ मुस्ताङ जाने बेलामा अब साउलाई ठ्याक्क 17 टन, अनि कहिलेकाहीँ 2-3 हजारको लगेजहरू भइदिन्छ, सानो सानो सामानहरू लैदिनु न होला कि, त्यस्तो अब राख्न पायो, प्यासेन्जर राख्न पायो, लिन्छ पैसा लिन्छ ट्रकवालाले प्यासेन्जर चढाएको पनि, नलिने होइन। अब उता जाऊँ, केही खाना पाउँछ कि नै। खोल्डीमा साथी 50 रुपियाँ मात्रै छ, अब 30 रुपियाँ त्यहाँ टोल ट्याक्स तिर्नुपर्छ। म हिरो भएर केही पनि नखाइकन आएको के, अनलाइनमा छ क्यारे। ए यो पैसाको नाममा छैन अरू त। गरिब भएको छु म, गरिब गरिब ड्राइभर म, केही देख्न पाएको छैन, केही खान पाएको छैन। हिजो आएको गाडी हो नि हामी त। अब म त खाली भइसक्यो होला अनि घरबाट ढिलो आएको कि, बहिनीले छोडिदिएको मलाई यहाँ आनन्दले लरङ लरङ, खाली भइसक्यो जान्छु ट्याप्प गाडी टिप्छु ग्यारेजतिर दुन दुन दौडिन्छु भनेर बसेको। हेरेको त मा एउटा गाडी यता च्याङ्ग्याङ परेछ, एउटा गाडी उता च्याङ्ग्याङ परेछ, 80-10 त निक्लिहाल्यो, मेरो जति होला त्यति फसिरहेछ। सुशील दाइले यस्तो कुना लगेर निकालेर लिएर आउँछु भनेर सोच्नु रहेछ, तेरो फसिगयो एउटा, मैले फसाएको क्या गाली खान्थेँ कि। अब केही खाम गएर। तर यहाँ त अब माटो हाल्नुपर्छ, त्यो भस्कट हुन्छ नि, यो खेतै त हो नि आखिरमा होइन।
हामी भनेको माटो नहालेपछि कसैले रानी निस्किन्छ नि, ल्याएर पुरै टन्नै बिछाइदिने कि।
अँ भयो ल उताबाट घुमेर आउनुपर्छ यार, रोक्नु है। यहाँ घुमेको रहेछ कि, पुग्यो? पुग्यो? छिरेन?
त्यही त, हामीले त बिहानै लिएर आएको नि।
है साथीहरू निक्ल्यो, पसिना काटेर जे त्यो टोचन लगाएर निकालियो। कस्तो फस्यो क्या गर्मी भयो, छ्या मरिन्छ क्या गर्मीले। अब मेरो गाडी चाहिँ निक्लिएर साइड लगाइसक्यो। खेतमा रोपाइँ गर्न हिँडिरहेको छौँ साथीहरू। ए मा लोटेलामा तल त फेरि मा राम्रै माटो रहेछ त फेरि। उता अर्को फस्यो।
लिभर नतान्नु न, त्यहाँ अड्काएको पो हो र लिभर। के भयो, लागेन?
गाडी स्टार्ट गर्दा।
हँ, कसो गर्ने?
गाडी स्टार्ट गर।
ए, हिलै हिलै छ खुट्टा। झन् हिलो भयो त्यहाँ। ओ नो सेट, चढ्न पनि गाह्रो हुनु। तेरिका ल है। 80-10 पनि निक्लिसक्यो यसरी यो लगाएर हैन। अब यहाँ गाडी खाली गाडीहरू पनि यसरी फसिरहेको अवस्था छ। 72 यहाँ आइसकेको छ। खाली गाडीको त हालत यस्तो छ।
हिजो आएको गाडी बल्ल 3 बजे लोडिङमा लागेको छ। टायरको अवस्था।
यहाँ पक्कै उक्कै नि।
सिलाइदिने, चपाइदियो हुन्छ त्यो त। बिचरा यो गाडीको अघिदेखि धुवा निस्किरह, अगाडि तान्नै सकेन। ओ सुशील दाइ, ओ सुशील दाइ, तनाव सकिएको छैन। मैले त हाम्रो गाडी मात्रै होला फस्ने भनेको त सबै छ। एक दुई हात मात्रै सरेछ क्या। बिचरा गाह्रो। सिनो, ओ नो, सिनो पनि फस्यो। तन बनाएर स्पिडमा निकाल्ने होला ब्याक गरेर। आज चाहिँ यो गाडी हाम्रो एकदम रेस्क्यु गर्ने गाडी हो हामीलाई, यो ट्र्याक्टर होइन। यो ट्र्याक्टर नभए अहिलेसम्म हामी फसेर बसिरहेको हुन्थ्यो। र सुशील दाइ पुरा त्यहाँ हिलै हिलो भएर यसरी पल्टेर बस्नुभएको छ। ल ल ल, निक्ल्यो सिनो, निक्ल्यो निक्ल्यो, इन्टरलक। ल निक्ल्यो है। यति भएपछि त निक्ल्यो क्या। यता छेउमा गाडी फसेको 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 भयो, बिचरा यो ट्र्याक्टरले निकाल्न सकेन। यहाँ दुइटा सिनो छ कि। म त फुल पसिनै पसिना। ल साथीहरू, अब म चाहिँ निस्केर वहाँबाट भैरवा आइपुगेको छु धौतेदेखि, निलम फ्याक्ट्रीदेखि। सुशील दाइ निक्लिने बेलामा फेरि फस्नु भएछ। त्यहाँतेरिका रिसाउनु भयो होला यार दाइ त, बसे सजिलो हुन्थ्यो भनेर। फोन हानेको, फोन पनि उठाउनु भएन। जाउँ अगाडि ग्यारेजमा गएर बसौँ। दाइ, ठुलो दाइलाई लिन बोलाएको हो, आउनु होला ठुलो दाइ। हाम्रो मनोज दाइ पनि आउँदैछु भन्दै हुनुहुन्थ्यो पछाडि, त्यही भएर सुस्त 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 अगाडि बढिरहेको छु। अब दाइले भेटाउने बेला त भएको हो होइन, ग्यारेजमा आउनु त आउनुहुन्छ। रन्केर ग्यारेजै गएर बसौँ भयो, ग्यारेजमै आउनुहुन्छ।